भाग 9, उत्तर कुरुमा युद्ध। घाउ पुरापुर ठिक हुन मलाई 3 महिना लाग्यो। कपिल तक्षशिलाको अर्को युवा हो जसले रोहिणीका साथै आफ्नो ज्यानसँग खेलेर मेरो ज्यान बचाएको थियो। ऊ अब मेरो नजिकको साथी थियो। मलाई यो सुनेर प्रसन्नता भयो कि वैशालीका अरू 5 जना मेरा साथीहरू युद्धबाट सग्लो शरीर मात्र लिएर फर्केनन् कि उनीहरूले आफूलाई आफ्ना सेना नायकका प्रशंसाका पात्र पनि बनाए। हिजो आजका महिनाहरूमा जब म खाटमा सुतिरहेको हुन्छु, मेरा सामुन्नेमा नित्य हाजिर हुने अनुहारहरूमा रोहिणीभन्दा पछिल्लो नम्बर कपिलको थियो। कपिलका साथ कुराकानी गर्न ज्यादै आनन्द आउँथ्यो। ऊ एक राम्रो श्रोता मात्र थिएन कि बहुद्रष्टा युवा पनि थियो। उसले व्यापारिक लस्करहरूका साथ लागेर कपिसा, उत्तर कुरु, पश्चिमी मद्र, बबेरू आदि देशको यात्रा गर्दा कतिपय सङ्कटपूर्ण बाटाहरू पार गरेको थियो। एक दिन मैले कपिलसँग सोधेँ, बन्धु कपिल, तिमीलाई ती मुलुकहरूमध्ये कुन चाहिँ सुखी र समृद्ध लाग्यो? तिनीहरूलाई तक्षशिलाका पछि मात्रै हिसाब गर्नुपर्छ मित्र। तक्षशिलाको जस्तो आनन्दमय शासन त मैले कहीँ पनि देखिनँ। हाम्रो गणमा चोर र कायरको अत्तो पत्तो हुँदैन, तर त्यहाँ अधिकांश ती दुवै थरी पाइन्छन्। उत्तर कुरुका नरनारीहरू अझै बहादुर र उदार मनका पाइन्छन्। पश्चिमाहरूले उनीहरूको स्वतन्त्रता हरण गर्न र परतन्त्र बनाउन ज्यादै प्रयत्न गरे, तर कुरु जस्ता पहाडमा त्यस्ता बहादुर जनहरू हुँदाहुँदै त्यो मुलुक परतन्त्र हुनु असम्भव छ। अनि सम्पत्ति समृद्धिता? यदि सम्पत्ति र समृद्धि भनेको मानवीय आवश्यकतालाई सुलभ गर्नु मात्र हो भने मित्र, उत्तर कुरु अति सम्पन्न र समृद्ध मुलुक हो। त्यहाँका अधिकांश जनहरू शिकार र पशुपालनले गुजारा गर्दछन्। खेतीपाती ज्यादै कम मात्राले गर्दछन्। उत्तर कुरुका पहाडमा नाभो, आफै उम्रेका गहुँ आदि अन्न र दागका लहराहरू पाइन्छन्। त्यहाँको अङ्गुर अफगानिस्तानी जस्ता ठूला र स्वादिला त हुँदैनन्, तैपनि प्रशस्त उत्पादन हुन्छ। मान्छेहरू छालाका पोसाक लगाउँछन् र गाई, भेडा र घोडाको मासु खान्छन्। सामान्य खानाका रूपमा घोडाको मासु? हो, घोडाको गाईको भन्दा पनि धेरै। त्यहाँ घोडा पाल्न पनि धेरै पाल्दछन्। हाम्रो यहाँ पनि उसको अत्यावश्यकताका कारणले घोडाको मासु खान छाडेका हुन्। वसन्तारम्भका दिन तिमीले पनि त पक्कै चाखेका होलाौ। हो, चाखेको छु, किन छैन? तर यहाँ मात्र मित्र कपिल, पूर्वमा घोडाको मासु यज्ञमा मात्र खाइन्छ। त्यो यज्ञ यति खर्चालु हुन्छ कि कोही कोही राजा महाराजाहरू मात्रले गर्न सक्दछन्। हामी गणतन्त्रवादीहरू त त्यो गर्दा पनि गर्दैनौँ। हो, चाखेछु, किन छैन? उत्तर कुरुमा एउटा अर्को खास कुरा पनि छ। त्यो के हो भने त्यहाँ म र मेरो भन्ने भावना नै छैन। होइन, त्यहाँ लोभ छैन। लोभ मात्र होइन कि लोभको कारण पनि छैन। राजाका शासनमा गाउँलेहरूले राजाको आज्ञामा चल्नुपर्ने हुन्छ। अरब सागरदेखि महासिन्धुको किनारसम्म पश्चिमी सम्राट शहनशाहको अकाट्य रूपमा चल्दछ। हामी गणतन्त्रवादीहरू एक व्यक्तिलाई आफ्नो मालिक मान्न तयार छैनौँ, तर हाम्रोमा पनि कसैको खेतीपाती ज्यादा छ भने कसैको कम छ भने कसैका साथमा धेरै गाईबस्तु छन् भने कसैका साथमा थोरै। हामी व्यापार गरेर आफ्नो सम्पत्ति बढाउन सक्दछौँ भने उत्तर कुरुमा त्यो सोच्न पनि सकिँदैन, सोच्न पनि सक्दैनौँ। के त्यसो भए त्यहाँ कोही गृहस्थी अर्काको भन्दा बढी सम्पत्ति राख्न सक्दैन? कसैको छुट्टा छुट्टै सम्पत्ति होइन। उत्तर कुरुमा सबै कुरा साझा हुने गर्दछन्। उनीहरूका सम्पत्ति भनेकै पाल्तु पशुहरू र मृग आदि जनावरहरू हुन्। तिनमा सबैका समान अधिकार हुन्छन्। यसको अर्थ के अल्छी र मेहनती मान्छे दुवै थरीको भोग गर्ने अधिकार समान हो? यदि यस्तै हो भने समाजमा अल्छ्याइको नराम्रो रोग फैलन्छ होला। होइन मित्र, उनीहरूको मनोवृत्ति यस्तो बनेको छ कि त्यहाँ कामचोर कोही पनि छैन। क्षमता अनुसारको काम सबैले गर्दछन्। हाम्रो यहाँ खाना खाएपछि हात धुने चलन छ, पक्कै पनि वैशालीमा पनि त्यस्तै होला। हो, योभन्दा बढी नै छ, किनभने त्यहाँ यहाँ जस्तो छालाको भोटो लगाउनु पर्ने खालको जाडो नै छैन। त्यसो त मित्र सिंह, तिमीले देखेकै छौ, अल्छीभन्दा अल्छी मान्छे पनि खाना खाएर हात धुन अल्छी गर्दैन। तर यही कुरा पनि सबै ठाउँमा यस्तै रूपमा लागू हुँदैन। उत्तरको काफिरस्तानतिर मान्छेहरू खाना खाएर हात धुने गर्दैनन्। त्यहाँतिर खाना खाएर रुमालले हात पुछ्दछन्। तपाईँ यस्तो सम्झिनुहुन्छ कि कसैलाई बालककालदेखि बानी लगाइदियो भने त्यसले त्यस काममा कामचोर प्रवृत्ति देखाउँदैन? हो, मान्छेलाई उसको क्षमता अनुसारको मात्रै कामको अपेक्षा राख्ने हो भने सबैले कामचोरलाई निचो भनेर हेर्नेछन्। ठिकै छ, तपाईँ त उत्तर कुरु देखेर आउनुभएको छ, यहाँलाई शङ्का गर्ने ठाउँ नै कहाँ छ र? तैपनि मलाई त्यो अचम्मको लोक जस्तो लागिरहेछ। अचम्मको? पहिला त आँखालाई नै विश्वास नहुने, तर उत्तर कुरुको सीमा काटेर भित्र पुग्न निकै मुस्किल छ। किन मुस्किल छ र? उनीहरू बाहिरका मानिसहरूलाई आफ्नो देशमा पस्न नै दिँदैनन्। अरूले त उनीहरूको माटो र हावा नै फोहोर पार्छन् भन्ने तिनीहरूको सोच छ। ज्यादै अप्ठ्यारा र साँगुरा बाटाहरू काटेर उत्तर कुरु जानुपर्दछ। त्यहाँ पनि निरन्तर उनीहरू पहरा दिइरहन्छन्।
कोही पनि लुकेर जानेलाई त्यहाँ मृत्यु बाहेक अर्को कुनै पनि सजाय नै छैन। फेरि तिमी कसरी जान सफल भयौ त? संयोग नै ठान न, जबदेखि पश्चिम गान्धारलाई पश्चिमाहरू अङ्ग्रेजहरूले जितेर परतन्त्र बनाए, त्यसै बखतदेखि प्रत्येक गान्धारहरूका मनमा पश्चिमाहरूप्रति तीव्र घृणाको आगो सल्किएको थियो। म व्यापारिक लस्करका साथ बक्सु नदीका किनारतिर गएको थिएँ। त्यति बेला नै बाहलिकको राजाले उत्तर कुरुमा आक्रमण गर्न चाहेको कुरा मैले सुने। मैले उत्तर कुरुका बारेमा जति कुराहरू सुनेको थिएँ ती सबै विश्वास गर्न त मन लाग्दैन थियो, तर सुन्न चाहिँ प्रशंसा मात्रै सुनिएको थियो। उत्तर कुरुमा देवताहरूको वास छ। पृथ्वीमा त्यो स्थान मात्र हो जहाँ देवताहरू सदैव अझै वास गर्दछन्। उनीहरू उड्न सक्दछन्। उनीहरूका देशमा सिमानामा 20 कोससम्म यस्तो जादु छरिएको छ कि मान्छे त्यहाँ पुग्नासाथ रुख हुन्छन्। तिमी बुझ्दछौ मित्र, ममा त्यो बालककाल पनि त थिएन कि यस्ता उडन्ते कुरालाई पत्याउन। तर मलाई त्यो विश्वास र अविश्वाससँग कुनै लेनदेन थिएन, मात्र थियो कि निज पार्श्वहरूले थप एकजनालाई दास बनाउन लागिरहेछ। त्यसैले मैले निर्णय गरेँ कि उत्तर कुरुलाई मद्दत गरे पश्चिमासँग गन्धारको बदला लिउँ। मैले दुई टोक्रामा टीका टीका बाणले भरेर लिएँ र प्रशस्त फलहरू पनि बाँधेँ। मलाई थाहा थियो कि आमुका तटमा सनपातको मात्रै जङ्गल थियो। मैले तरवार, भाला आदि हतियारहरू लिएँ। एकातर्फ एक सुकेको बाछाको सुकुटी पनि झुन्ड्याएर एउटा अत्यन्त राम्रो पहाडी घोडामा चढेर बक्सु नदीका किनारै किनार मास्तिर लागेँ। एक्लै? हो एक्लै। मैले तरवार बाहेक आफ्ना अरू सबै हतियारहरू लुकाएको थिएँ। नचिनेका ठाउँतर्फ यस्तो एक्लो अभियान बडो साहसको कुरा हो। बुद्धिको दरिद्रता पनि हो भन्ने पनि म मान्दछु, तर मान्छे यदाकदा यस्ता निर्बुद्धिका काम कुरा पनि गर्दछ। आखिर तिमीले पनि मित्र सिंह त्यस दिन शत्रुका पङ्क्तिमा एक्लै पसेर आक्रमण गर्ने निर्बुद्धिको काम गरेकै थियौ। हो, यस कुरालाई म केही हदसम्म मान्दछु। म ठान्दछु सेना नायकले आफ्नो दिमागलाई निरन्तर ठन्डा राख्नु पर्दछ। हो, त्यति बेलै मैले कमजोरीको प्रदर्शन गरेको थिएँ। हो, त्यही सम्झ। अझ म त कुनै सेना नायक पनि त थिइनँ। बढीभन्दा बढी त्यो व्यापारिक लस्करका 6 जना मुखिया मध्येको एक थिएँ। हामी सबै व्यापारका लागि सँगै निस्केका थियौँ। मेरा लागि त्यो लोकको जानकारी त थिएन नै, तर त्यो मुजको पहाडमा फिरन्ता पशुपालक जातिहरू छन् जसले उत्तर कुरुका देवगणलाई भेटिरहन्छन् भन्ने चाहिँ थाहा थियो। मैले बावलिकका व्यापारीहरूका साथमा कैयौँ पटक कस्तुरी मृगका नरम र चम्किला छाला देखेको थिएँ र पछि त्यसको उद्गमस्थल भनेको त्यही पहाड हो जहाँ तिनै फिरन्ताहरू बस्दछन् भन्ने जानकारी पाइएको थिएँ। मलाई संयोगले त्यही जातिको एकजना साथी मिल्यो। त्यसले पनि तिनै देवताहरूका कथा हाल्न सुरु गर्यो। तर आफ्ना साथमा रहेको बाघ बाछाको कमलो मासुका साथ पहेँलो कापिसाली रक्सी पिउन मैले उसलाई निम्ता दिएँ। तब एकैछिनमा हाम्रा बीच गहिरो मित्रता कायम भयो। उसले बताए कि यो छाला उत्तर कुरुबाट आउँछ। हामी तिनीहरूलाई फलाम दिन्छौँ, उनीहरू हामीलाई यो छाला दिन्छन् र तिनीहरू फलाम बाहेक अरू केही पनि लिँदैनन्। तर उत्तर कुरुमा देवता होइन, मान्छे बस्छन्। तिमीलाई विश्वास भयो त? हो, निश्चय पनि। यदि होइन भने मित्र सिंह, तिनीहरूलाई मान्छेको सहयोग किन पो चाहिन्थ्यो र? म तिनै मस्त घुमन्तेहरूतिर नै हिँडेँ। क्षेत्रपालको सेना अर्कातर्फबाट बढ्दै थियो, तर म भने आफ्नो दृष्टि त्यतैतर्फ लगाउँदै अघि बढ्दै गएँ। कुरा संक्षेपमा नै गरौँ। क्षेत्रपालको सेना पहाडमा पुग्यो। त्यस दिन म मौजवतका तिब्बती एक गोठमा बास बसेको थिएँ। नजिकको गोठमा पश्चिमी सेनाले गोठवासी स्त्रीहरूमा बलात्कारको प्रयास गरे। हुन त यस्ता कामहरूमा विरुद्ध शासानुशासनको निकै कडा अनुशासन नभएको त होइन, तर रोटीका टुक्राका लागि आफ्नो जीवनलाई युद्धका पागलपनमा होम्ने सैनिकलाई त्यस्ता आदेशले के रोक्न सक्थ्यो र? मैले त्यस दिन तक्षशिलाको तरवारको गरिमाको प्रदर्शन गरेरै छाडेँ र ती सैनिकलाई हावा कावा पारेर नारीहरूको अस्मितालाई बचाइदिएँ। मौजबत मसँग निकै प्रसन्न भए। उनीहरूको मप्रति विश्वास पनि बढ्यो। हामीले छिटो छिटो पशुहरूलाई नदी पारी तार्यौँ र रातै रात जङ्गलै जङ्गल कोसौँ टाढा घना जङ्गलमा पुग्यौँ। त्यसपछि म पश्चिमाहरूलाई कति घृणा गर्दछु र उत्तर कुरुहरूलाई पश्चिमाहरूका विरुद्ध मद्दत गर्न चाहन्छु भनेर मैले उनीहरूलाई बताएँ। यसपछि पनि उनीहरूले फेरि देवताहरूको कथा दोहोऱ्याउन लाग्दै थिए, तर अब मलाई यथार्थको ज्ञान पनि छ भन्ने उनीहरूलाई पनि थाहा भयो र मेरा हितैषी जस्तो भएर भन्न लागे कि उत्तर कुरुहरूले तिमीलाई देख्ने बित्तिकै मार्नेछन्। मैले मृत्युलाई हाँसोमा उडाएर भने, मर्नु खराब कुरा होइन, तर 5 जना पश्चिमालाई नमारी म मृत्युलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्दिनँ। त्यसपछि उनीहरूले मलाई बक्सु नदीका तिरै ती माथि त्यस गुप्त स्थानसम्म पुर्याइदिन मन्जुर दिए, त्यस ठाउँमा जहाँ उनीहरू फलामसँग कस्तुरी मृगका छालाका विनिमय गर्दथे। त युवक, तिमी देवलोकको छेउसम्म पुग्न सफल भयो। साथसाथै मेरो दिमागबाट उनीहरूको देवपन पनि क्रमशः हट्दै गयो। घोडा अलि परसम्म मात्र जान सक्दथ्यो। त्यसपछि मैले आफ्ना सामान भेडालाई बोकाएर पैदल नै हिँड्नु पर्यो। पक्कै पनि जहाँ भेडा पुग्न सक्दैनथे त्यहाँ मान्छे पनि पुग्न सक्दैनथे।
मौजबतहरू पनि हामी जस्तै गोरा र बलिया हुन्छन्, यद्यपि नुहाई धुवाईको भने ज्यादै कम ख्याल गर्दछन्। हामी एक हप्तासम्म बक्सु नदीका माझतिर कति कति शाखा सिन्धुहरूलाई पार गर्दै अगाडि बढ्यौँ। त्यहाँ पुग्दासम्म बक्सु नदीको बहाव निकै सानो तर कडा र चोटिलो भएको थियो र आसपासका ठुला ढुङ्गाहरू देख्दा यस्तो लाग्दथ्यो कि तिनीहरू आपसमा जाँचन लागेका छन्। मेरा पथ प्रदर्शकहरूले पनि यसभन्दा माथि आफूहरूले नदेखेको र यी ढुङ्गाहरूमाथि काठको फड्के थापेर कुरुहरू आउने र फलाम साटेर जाने गर्दछन् भन्ने कुराका साथै यसभन्दा माथि जानु भनेको हामीले मृत्युलाई बोलाउनु हो भन्न लागे। मैले देखेँ कि पश्चिमाहरू अझै बक्सु नदीका दायाँ किनारमा निकै पछाडि नै छन्। अहिले मलाई आफ्नो पछिको कर्तव्य पनि निश्चित गर्नुपर्ने थियो। बिदा हुँदाका बखतमा मेरा पथ प्रदर्शक मौजबतले मलाई आगो कुनै हालतमा पनि नबाल्नु भनेर सावधान गराएका थिए, नत्र धुवाँ देखेर देवताहरूले मलाई पनि आफ्नो रिसको आगामा पोल्नेछन्। मसँग सुकुटी प्रशस्त थियो र जङ्गलमा जताततै अङ्गुरका पाकेका झुप्पाहरू झुन्डिएका थिए। यहाँ भोकै मर्ने डर रत्तीभर पनि थिएन। दोस्रो दिन तटबाट केही पर डुङ्गाका आडमा बसेर हेरिरहेको थिएँ। त्यति बेला केही चिज हल्लिएको देखियो। निकै ध्यान दिएर हेरेपछि थाहा भयो कि तिनीहरू मान्छे यानि स्त्री पुरुष रहेछन्। उनीहरूका शरीरमा हरियो रङका छालाका पोसाक थिए, जुन पर्वतीय हरियालीमा सहजमा लुक्दथ्यो। काने टोपी लगाएका ती मानिसका छालाको बर्को जनै लगाए झैँ यसरी बाँधिएको थियो कि दायाँ हात बिल्कुलै नाङ्गो थियो। उनीहरूका बायाँ काँधमा हरियै रङको ठोक्रो र हातमा धनुष थियो। उनीहरूका खुट्टामा जुत्ता पनि थिए। मैले ठाने कि यिनै उत्तर कुरुका देवदेवी हुन्, जसका तर्फबाट पश्चिमाहरूसँग लड्न भनेर म यहाँ आएको छु। म उनीहरूका चङ्ख कान र बीचबीचका फोरा फुलाउँदै गन्ध सुँघ्दै गर्ने नाकलाई देखिरहेको थिएँ। म साँच्चै भनौँ त मित्र सिंह, वास्तवमा म अत्यन्त नै डराइरहेको थिएँ। के मेरो मनुष्य गन्ध उनीहरूसम्म त पुगेको छैन? यस्तै सोच्दै म ढुङ्गामा तासिएर रहेँ। मैले कमिलाका ताँती जस्तै उनीहरूलाई तलतिर जाँदै गरेको हेरिरहेँ। उनीहरूको पहिलो मोर्चा यसभन्दा तलतिर छ भन्ने कुरा अब मैले थाहा पाएँ। अब अँधेरी हुँदै गयो। जब अँधेरी हुँदै गयो तब आफ्ना हतियार र मासुका टुक्रा लिएर तलतिर जान होइन कि खस्न लागे। कुनै याद रहेन कि कति घन्टापछि म 4 कोस तल त्यस ठाउँमा पुगेँ जहाँ बक्सु नदीको गडगडाउँदो छालको पारीपट्टि एउटा ठुलो ढुङ्गाका आडैमा देवजनहरू आगो बालेर मासु पोल्न लागेका देखेँ। त्यसको बासना आएर मेरो नाकलाई मात्र होइन कि बारम्बार जिब्रालाई पनि सताउन लाग्यो। जिब्राबाट बारम्बार पानी आउन लाग्यो। मौजबतका झुन्डलाई छाडेपछि आगाको दर्शन पाएको पनि आजै। म सुकुटीका टुक्रा चपाउँदै नजिकैको मूलको पानी पिएर एउटा ढुङ्गाको आडैको ठाउँ रोजेर बिहान हुने प्रतीक्षामा सुतिरहेँ। अँधेरैमा उठेर मैले फेरि दिनभरका लागि भनेर झोलीबाट झिकेर केही मासुका टुक्रालाई पेटमा पुर्याएर त्यसै ढुङ्गातिर एकटकले हेर्न लागेँ, जसका पछाडि रातभरि देवताहरूको आगो बलेको थियो। भुइँमा उज्यालो खस्न लाग्दा मैले देखेँ कि केही हरिया लुगाधारी प्राणी त्यस ढुङ्गामा ताँसिँदै अघि बढ्दैछ। ऊ आफ्ना साथीहरूलाई केही भन्दै पनि थियो। केही दूरीका कारणले र केही देवताहरूका भाषा हाम्रो तक्षशिलाको भन्दा फरक भएका कारणले पनि म त्यो कुरा राम्ररी बुझ्न र सुन्न सकिरहेको थिइनँ। पुरा उज्यालो होउन्जेलमा म तिनीहरूको अनुहारलाई राम्ररी देख्न सकिरहेको थिएँ। अनुहारको छाँटकाँट हेर्दा यस्तो लाग्दथ्यो कि उनीहरू ज्यादै डराएका छन्। मध्याह्न हुन लाग्दा पश्चिमा सेनाका पङ्क्ति पनि देखा परे टाढैबाट। बाटो यति साँघुरो थियो कि त्यसबाट एक पटकमा एकभन्दा बढी मान्छे पार हुन सक्दैनथ्यो। उनीहरूलाई त्यस ढुङ्गाको नजिक पुग्न लागेको देखेर मेरो मुटु धुकधुक गर्न लाग्यो। निकै बेर त्यता निहालेर हेरेपछि मैले देखेँ एकजना सिपाहीले जुत्ता खोल्यो र तरवार झुन्ड्याएर त्यसै ढुङ्गाबाट खस्रन लाग्यो। देवताहरूले पनि उसको आवाज सुनेर आफ्ना धनुष र तरवार तयार पारेका थिए। त्यो खसेर आउने मान्छेलाई देवहरूले आफ्नै सामुन्नेमा नपुगुन्जेल देख्दैनथे, किनभने ढुङ्गाको कोल्टेपट्टिबाट त्यो जाँदै थियो। सायद देवताहरू पनि खतराको त्यति नै अनुभव गरिरहेका थिए जति म गरिरहेको थिएँ। ढुङ्गाको छिनेको कम्मरको अन्तको भाग यस्तो अप्ठ्यारो थियो कि त्यसलाई बिस्तारै पार गर्नुपर्दथ्यो, नत्र अरू भागलाई त दौडेर पनि पार गर्न सकिन्थ्यो। रोक्नेवाला देवदेवीको सङ्ख्या 200 भन्दा पनि कम थियो भने आक्रमणका लागि आएका पश्चिमाहरू मेरा आँखा अगाडि नै 2000 भन्दा बढी थिए। मैले सोचेँ, यदि यस ठाउँ पार गरेर बिना रोकटोक पश्चिमाहरू अघि बढ्न सके भने उनीहरू आफ्नो सङ्ख्याकै बलमा देवताहरूलाई परास्त गर्न सफल हुनेछन्। गाढा झ्याङमा लुकेर मैले आफ्नो धनुषलाई ठिक पारेँ र त्यस बामे सरेर घस्रिनुपर्ने ठाउँमा को आउँछ भनेर ढुकेर बसेँ। जति बेला जुन पश्चिमा सैनिक त्यस ठाउँमा पुग्छ, मेरो तीरको अचुक निशाना बनेर बगिरहेको बक्सु नदीको बेगमा पर्दछ। म तीर त्यति बेला मात्र चलाउँथेँ जति बेला मान्छे त्यही कोल्टामा पुग्दछ। त्यहाँको ढुङ्गाको बनोट यस्तो थियो कि त्यो मेरो तीर लागेर खसेको मान्छेलाई मैले र देवताहरूले मात्र देख्दछौँ। पश्चिमाहरूलाई त्यसै ढुङ्गाले नै छेक्दथ्यो। कैयौँ घन्टासम्म एकपछि अर्को गर्दै पश्चिमा सैनिकहरू ढल्दै गए, तर उनीहरू कहाँ कुनै प्रकारको सूचना गएन।
उता देवताहरू पनि आफ्ना विपक्षी सैनिक ढल्दै गरेको रहस्य थाहा नपाएर मात्रै आश्चर्य भावमा परेका देखिन्थे र अन्त्यमा सबभन्दा पहिला त्यो रहस्यलाई देवताहरूले नै पत्ता लगाए। मलाई त्यो दृश्य देखेर खुसी नै भयो कि म लुकेको झ्याङतिर सोझिएका आँखामा क्रोध होइन कि स्नेहको भाव प्रतीत हुन्थ्यो। मलाई त्यो देखेर सन्तोष भयो। कमसेकम देवताले मलाई आफ्नो सहायक त सम्झे। म फेरि त्यही बक्सु नदी दुई ढुङ्गे अन्तरमा परेर साँगुरिएको ठाउँमा पुगेँ। म केही भयभीत पनि भएँ कि त्यस ढुङ्गाका आडैमा एकजना मानिस मेरो अगाडि टुप्लुक्क देखा पर्यो। मैले मेरो टाउकामाथि देवदण्ड बज्रन लागेको ठाने, तर एकैछिनमा त्यस मान्छेले मेरो काँधमा हात राखेर भन्यो, मानव नडराऊ, म तिमीलाई मित्रका रूपमा स्वीकार्दछु। म आफ्नो अहोभाग्य सम्झन्छु कि मैले त पश्चिमाहरूले यस देवलोकमा धावा बोलेको देखेर उनीहरूका विरुद्ध लडाइँ गर्ने र देवलोकलाई सहयोग गर्ने अभिप्रायले यहाँ आएको थिएँ। तर म उनीहरूका लागि कुनै काम गर्न नसकिकन मारिन्छु कि भन्ने मलाई सन्देह भने थियो। हो, देवताहरू आफ्ना भूमिमा कसैलाई पनि आउन दिँदैनन्। मान्छे आएर हाम्रो देवभूमिमा दुष्कर्म फैलाउलान्। यसर्थ हामी हाम्रो भूमिमा कुनै मानवलाई पाइलाइ राख्न दिँदैनौँ। तर तिमीले आफ्ना आचरणबाट आफूलाई देवताको मित्र साबित गर्यौ। यसर्थ तिमीलाई देवभूमिमा स्वागत गर्दछौँ। मैले सोधपुछ गरेपछि त्यस व्यक्तिले आफू मगवान नाम गरेको देवताको सेनापति अथवा इन्द्र हुँ भनेर आफ्नो परिचय दियो। मगवानलाई मैले पश्चिमा सैनिकको सङ्ख्या निकै ठुलो भएको र अहिले यहाँ थोरै मात्र आइपुगेको कुरा बताएँ। इन्द्रले बडो आत्मविश्वासका साथ भन्यो कि यो हाम्रो पहिलो मोर्चा निकै हल्का थियो, पछिल्ला मोर्चाहरू एकपछि अर्को शक्तिशाली छन्। हामी पश्चिमालाई हराउने मात्र होइन कि उनीहरूका कुनै पनि सिपाही यहाँबाट जिउँदो फर्कन दिन चाहँदैनौँ। हामीलाई पश्चिमा मात्र होइन कि कुनै पनि मानवका बारेमा त्यति धेरै विशेष जानकारी छैन, किनभने हामी देवहरूलाई देवभूमि छाडेर बाहिर जाने अधिकार नै छैन। त्यसैले हामी चाहन्छौँ कि तिमीले हामीलाई बाटो देखाऊ। मलाई इन्द्रको भाषा गजब पाराको र मिठो लाग्दथ्यो। उसको भाषा तक्षशिलाको भाषासँग मिल्दोजुल्दो थियो, तर शब्दहरू भने हाम्रोभन्दा कम मात्रै थिए। शब्दका उच्चारणमा पनि केही भिन्नता थियो, त्यसमा सङ्गीतका स्वर मिलाइएको जस्तो लाग्दथ्यो। मलाई देवताका भाषा बुझ्नलाई खासै गाह्रो परेन। हुनसक्छ कि म धेरै आर्य भाषाहरूको ज्ञाता थिएँ। मैले इन्द्रलाई भने कि यदि तत्कालै हाम्रो कुनै काम छैन भने हामी अहिले शत्रुसँग मुकाबिला गर्ने सम्बन्धमा विचार विमर्श गरौँ। इन्द्रले त्यस कामलाई सबभन्दा महत्त्वको बताएर मैले देखिरहेको थिएँ कि भाषा र लवाइमा साधारण देखे पनि इन्द्रको बुझाइको स्तर निकै राम्रो थियो। हाम्रो बचाउ मोर्चाबन्दी गर्ने क्रममा एकजना मात्र हिँड्न सक्ने लामो गोरेटो पनि थियो। त्यही बाटामा पनि अलिअलि वरपर पारेर हामीले माथिबाट ढुङ्गा लडाइदिने ठाउँ पनि बनाइराखेका छौँ भनेर उनले भने। हतियारका बारेमा बुझ्दा उनीहरूसँग तरवार, धनुबाण, भाला, गदा समेत रहेको पत्ता लाग्यो। यद्यपि यी हतियारहरू देवशिल्पीहरूले तलबाट ल्याएका फलामका हतियार बनाएका हुन्थे, तैपनि ती निकै राम्रा थिए। कसलाई कुन कुन ठाउँमा कति कति सङ्ख्यामा सिपाही साथ लिएर कसरी शत्रुसँग मुकाबिला गर्नुपर्छ भन्ने बारेमा हामीले त्यसै रात तय गर्यौँ। म बुझ्दछु सिंह कि पश्चिमा सैनिकहरूको कसरी संहार गरिएको थियो भन्ने कुराभन्दा पनि देवभूमिका बारेमा थाहा पाउन तिमी बढी इच्छुक छौ होला। मलाई त त्यो पनि रुचिकर नै हुन्छ, तैपनि सायद मित्र कपिल तिमी आफ्नो वीरताको बखान गर्न चाहँदैनौ। ठिक छ त, तिम्रो जो इच्छा। खास कुरा त यो हो कि मित्र, यस्तै युद्ध साधनबाट कसरी पश्चिमा सैनिकको सर्वनाश गर्न सकिन्छ भन्ने बारेमा हो। तिमी सहजमा यो कुरा बुझ्न सक्छौ कि त्यहाँ बुझ्न लायक कुरा कुनै थियो भने त्यस युद्धमा महिलाहरूको सहभागिता समान थियो। यो बताउन बिर्सेको थिएँ कि उत्तर कुरुका मान्छेहरू आफूलाई देव जातिका रूपमा प्रस्तुत गर्दछन्, तर देव शब्दका पछाडि कुनै पनि रहस्यमय शक्तिको आभास उनीहरूमा पत्तकै थिएन। वर्षौँसम्म उनीहरूसँग सङ्गत गरिसकेपछि मैले थाहा पाएँ कि उनीहरूमा स्वतन्त्रता प्राणभन्दा पनि प्यारो छ। यो कुरालाई ध्यान दिएर हेर्दा पाइन्छ कि उनीहरू बडो सरल र मिठासपूर्ण व्यवहारले पुरा सच्चा छन्। बालुवामा कोरिएका धर्सा झैँ उनीहरूका मनमा पीर, चिन्ता र डर जस्ता कुराहरू धेरै बेर टिक्दैनथे। के हामीले जसरी शब्दमा व्यक्त गरे झैँ के उनीहरूमा देवदेवी भएकामा कुनै अभिमान पाइन्छ? होइन सिंह, यस देव शब्दलाई त्यहाँ जातिवाचक शब्दका रूपमा मात्र लिइन्छ। ठिक छ, युद्धपछिको उनीहरूको मनोदशा र देवभूमिका अरू कुराहरूका बारेमा बताउन। युद्धमा देवताहरूले आफ्ना एक एक शत्रुलाई मारे। मैले आफूले सके जति सहयोग गरेर आफूलाई नै जोखिममा पारेर कति देवदेवीलाई सहयोग गरेँ। नरसंहार सकिएकै दिनको मध्याह्नमा देवदेवीहरूले हिम नदीका रूपमा बगेकी बक्छु नदीमा नुहाई धुवाई गरे र आफ्ना छालाका लुगाफाटाहरू पनि धोई पखाली गरे। उनीहरूका रूप रङको त के कुरा गर्नु, हाम्री रोहिणी अलिअलि केही हदमा उनीहरू जस्ती छिन्। उनीहरूका कपाल पुरै कैलो, उनीहरूका आँखा गाढा निला, हामीभन्दा निकै अग्ला मोटा र आइमाईहरू पनि लोग्ने मान्छे सरगै ठुला ठुला छन्। देवताहरू कपाल खौरन जान्दैनन्। मलाई त लाग्यो कि फलामको उपयोग पनि उनीहरूले खालि शत्रुदेखि बच्नका लागि गरे जस्तो लाग्छ। उनीहरू अझै हड्डीका हतियार प्रयोग गर्दछन्। अरू लुगाफाटाका बारेमा मैले बताइसकेको छु कि उनीहरू छालाका लुगा मात्र प्रयोग गर्छन्, त्यो पनि चोलो या भोटो होइन कि सिलाइ नगरेको सादा बर्कोका रूपमा मात्र, जुन कि मैले पहिलेदेखि नै भनिआएकै छु।
गर्मीका याममा देवदेवीहरूले कुनै पनि प्रकारका लुगा आफ्ना शरीरमा राख्दैनन्। त्यस बखतमा देवताहरूलाई उनीहरूका दारी जुङ्गाले र देवीहरूलाई उनीहरूका सीमान्त अङ्गबाट निस्केको ज्वाला र तेजबाट जान्न सकिन्छ। र सौन्दर्यको के कुरा गर्नु, त्यो त देवकन्यामा नै छ। त्यसको उदाहरण मान्छेमा मिल्न मुस्किल छ। त्यहाँ सबै रोहिणीहरू छन्, अर्थात् यसो भनेर हामी त्यो सौन्दर्य राशिको केही नजिक पुग्न सक्दछौँ। विजयको दिन साँझ पर्नुभन्दा पहिले देवकुमार र कन्याहरू मह, दुध र मृगको मासु लिएर पहाडको पल्लोपट्टिको विशाल हरियो मैदानमा जम्मा हुन लागे। एकातिर दाउरा बालेर मासु पोल्न लागे। देवताहरू आगालाई निकै जतन गर्दछन् र आगो निभ्यो भने उनीहरू दुईवटा काठलाई रगडेर फेरि आगो निकाल्दछन्। एकातर्फ मुलायम छाला बिछ्याएर त्यसमाथि ढुङ्गामा हरियो भाङ पिन्ने काम चल्दै थियो। अङ्गुरको जङ्गलमा बसेर पनि देवताहरू रक्सी पार्न जान्दैनथे। सायद सुरा पाएमा पनि उनीहरू मन पराउँदैनथे कि। यसैबीच देव युवा युवतीहरूका गीत गायन सुरु भयो। खाजाका साथ सोमपान पछिको यो नृत्य मैले त्यस रात देखेँ। त्यो मेरा निमित्त आजीवन सम्झनामा रहिरहने चिज थियो। हामी गन्धारहरू पनि नृत्य सङ्गीतमा प्रेमी मानिन्छौँ। म त भन्छु हामी देवभन्दा पछि नै छौँ। इन्द्रका कृपाबाट यो सम्पूर्ण नृत्य मण्डलीले मेरा बारेमा जानकारी पाएको थियो। यसैले देवकन्याहरू मलाई बीचमा राखेर घेरा लगाएर नाचिरहेका थिए। जब म थाकेर केही बेर विश्राम गर्न लाग्दथेँ तब ती कन्याहरू मलाई मह र दुधमा बनेको भाङको घोट्टाको चुस्की लिन लगाउँथे। मैले त प्रश्न यस्तो पाएँ कि यस एक रातको नाचगानले यिनीहरूका मनबाट त्यो युद्धको सम्पूर्ण भाव धोएको छ, प्रभाव धोएको छ। भोलिपल्ट यस्तो आभास हुन्थ्यो कि त्यहाँ कुनै ठुलो युद्ध भएकै छैन। यहाँ हजारौँ देवदेवीले आफ्नो प्राण गुमाउनु परेको थियो। तर यति चाँडै त्यो सारा कुरा बिर्सनका लागि अर्को पनि बलियो कारण पनि थियो। के हृदयको निष्ठुरता? होइन सिंह, देवताहरूसँग निष्ठुरी हुन समय निकै नै कम छ। देवताहरू जीवनलाई र मात्र जीवनलाई आफ्नो वस्तु ठान्दछन्। सोमपानबाट अमरत्व प्राप्त गर्ने सन्दर्भ यथार्थमा गलत हो, तथापि सोम देवहरूको प्रिय पेय पदार्थ हो, यसमा कुनै शङ्का नै छैन। वस्तुतः उनीहरूको यो अमर र आनन्दमय जीवनको रहस्य भनेको उनीहरूको व्यक्तिगत रूपमा निर्मम र निष्परिग्रह हुनु अर्थात् सामूहिकता नै हो। देवताहरूका कुनै अलग परिवार नै छैनन्, त्यहाँ समग्रमा सामूहिकता छ। त्यस भए के सबै परिवार सँगै बस्दछन् त? होइन होइन, त्यहाँ परिवार भन्ने नै छैन। अर्थात् यसो भन्नुहोस् कि सिङ्गो देवलोक एउटै परिवार हो। अनि बिहाबारी त? त्यसका बारेमा मान्छेले सुनेमा नाक खुम्च्याउँछन्, तर जसले देवभूमिलाई आफ्नै आँखाले देखेको छ उसलाई कुनै खराबी जस्तो लाग्दैन। त्यहाँ प्रत्येक देवी उन्मुक्त देवी हुन्, कसैकी पत्नी होइनन्। कमलका फूलहरूमा रसपान गर्ने हिँड्ने भ्रामरीहरू हुन्। उनीहरू कुनै पनि कमल दलमा बन्द भएर रात बिताउने हो, त्यसका लागि स्वतन्त्र छन्। त्यसैगरी देव पनि स्वतन्त्र छन्, तैपनि उनीहरू देव समाजको सीमालाई भने अतिक्रमण गर्न सक्दैनन्। कुनै देवका आफ्ना सन्तान छैनन् अथवा आफ्ना भन्ने सन्तान छैनन्। होउन् पनि कसरी? भिन्दा भिन्दै समयमा भिन्दा भिन्दैका साथमा रात बिताउने देवकन्याका गर्भबाट जन्मेका देव शिशुलाई कसको चाहिँ सन्तान मान्ने? तैपनि यसै कारणबाट कुनै देव शिशु बाबुको मायाबाट वञ्चित भने हुनु पर्दैन। अझ उसले कैयौँ गुणा बढी माया पाउने हुन्छ। म पनि 2.5 वर्ष देवलोकमा रहेँ। एकभन्दा धेरै देवकन्याका प्रेम पात्र बन्ने अवसर मैले पनि प्राप्त गरेँ र म सम्झन्छु कि यस वर्ष जन्मने शिशुहरूमा मेरो पनि औरस रहेको हुनुपर्छ। तर त्यस सन्दर्भलाई यकिन गर्ने त्यहाँ कुनै पनि साधन थिएनन्। म देख्दथेँ कि कुनै पनि देव शिशुलाई देखेपछि देवहरू काखमा नलिई वा मुहाई नखाइकन अघि बढ्दैनथे। त्यस बखतमा ऊ दङ्ग परेर पुत्र स्नेहको अनुभव गरिरहेका हुन्छन्। यसरी मानव आफ्ना शिशुका साथमा गर्दछन्। मलाई यो कुरा केही अनौठो लाग्दथ्यो, तर पछि सामान्य लाग्न थाल्यो। के यो युग्म विवाह पशुको जस्तो लाग्दैन? यहाँबाट सोच्दा भलै पशुवत लाग्न सक्छ, तर उहाँ सामान्य आँखाले नै देख्दा भने दिव्यता झल्कन्छ। त्यहाँ हरेक युवा सबै युवाको सहोदर भाइ, सबै युवतीहरू एकै दिदीबहिनी या एका घरका चेली जस्ता र हरेक बालक सबै वयस्कका आफ्नै सन्तान झैँ अनि सबै वृद्ध वृद्धा सबैका बाआमा जस्ता छन्। सबै दौतरीहरू काम भावना नहुँदासम्म दाजुभाइ दिदीबहिनी हुन् भने कामनाका अवस्थामा प्रेमी प्रेमिका। तर त्यहाँ एकोहोरो प्रेम भने हुन सक्दैन। धोका बलात्कार भने त्यहाँ अक्षम्य अपराध हो। प्रेममा बलात्कार मात्र होइन कि प्रलोभनको पनि स्थान रहँदैन। उहाँ प्रलोभनका कुनै साधन नै छैनन्, किनकि शिकार, पशुपालन र मह सङ्कलनबाट जे जति बचत हुन्छ त्यो सबैको साझा सम्पत्ति मानिन्छ। त्यो देव जीवनको मधुरतालाई शब्दमा वर्णन गर्न गाह्रो छ, तर त्यो देवभूमि र उसको देव समाजको स्वरूपलाई आफ्नो मनमा समग्रतामा लिएर विश्लेषण गर्न प्रयत्न गऱ्यौँ भने त्यसको दिव्यताको केही अनुमान गर्न सक्नेछौँ। फेरि किन तिमीले देवभूमि छाड्यौ त सौम्य कपिल? यही भन कि त्यस दिव्य भूमिको सौन्दर्य विभूतिलाई मान्छेहरूका अगाडि राख्न म हतारिएको थिएँ, अथवा यो भन कि त्यस देवलोकको अस्तित्व यही मानव लोकबाट मागेको फलाममा निर्भर रहेको पाएँ, जसका कारणले मलाई त्यो लोक निर्बल या नीमको गुदी जस्तो लाग्यो। यद्यपि त्यो गुदी मेरो जीवनमा लेसारिने जस्तो लाग्दैन थियो, तथापि मान्छेको पुरुषार्थको सट्टा नदी नाला र पहाडका सहायताले टिकेको त्यो देव जीवन मलाई उति आकर्षक लागेन। अझ यो पनि भन्न सकिन्छ कि मलाई आफ्ना बन्धु बान्धवका सम्झनाले सताउन लाग्यो। अझ भनौँ, सबै कुराहरू मिलेर मेरो मनलाई त्यहाँबाट उत्साह लगाइदिए। तर म त्यहाँबाट लुकेर आएको भने होइन। त भला तिमीलाई उतै राख्न कसैले प्रयत्न गरेनन्? प्रेमपूर्वक प्रयास अवश्य गरे, तर बलात्कार गर्नु उनीहरूको प्रवृत्ति नै होइन, झनै खास गरी मित्रहरूप्रति। जब यो मानव वीर आफ्नो लोकमा फर्कन लागेको भन्ने देवकन्याहरूलाई थाहा भयो, तब त नसोध भला उनीहरूका प्रेम जालका भारी चर्चाका बारेमा। उनीहरू मलाई धकमक्क फुलेका बगैँचामा लिएर जान्थे। त्यहाँ आफ्ना कपाललाई सुन्दर फुलहरूले सजाएर मेरा वरिपरि बसेर कोही मेरो कानमा फुल सिउरिदिन्थे भने कोही कपाल बाँध्दथे, कोही कोही मेरा काँधमा आफ्नो गाला अड्याएर सोध्दथे, प्रिय, कस्ता छन् ती मान्छेहरू जसका आकर्षणले तिमी हामीलाई छाडी जान चाहन्छौ? मलाई उनीहरूका प्रश्नको ठिक जवाफ नै फुर्दैन थियो। म कसरी भनौँ कि मलाई अलग्गै एउटी देवाङ्गना, अलग्गै एक छोरा, छुट्टै एक घर र खेत चाहियो भनेर। म त उनीहरू सम्मिलित त्यो देव समाजलाई ईर्ष्या भावले हेर्दथेँ, अझै पनि त्यही ठान्दछु। यद्यपि उनीहरूका सन्दर्भलाई हाम्रो भूमिमा ल्याउन प्रयत्न गर्नु व्यर्थ थियो। उनीहरूका सौम्य अनुहार, मधुर व्यवहार कैयौँ महिनासम्म मेरो सङ्कल्पलाई स्थगित राख्न बाध्य बनायो। पुरुषहरूमा खास गरी मेरा मित्र इन्द्रको त मैले देवभूमि छाडोस् भन्ने पटक्कै इच्छा थिएन। अन्त मैले जब त्यहाँबाट हिँड्ने तयारी गरेँ तब देवभूमिको रक्षाका लागि म इन्द्र तथा प्रमुख देवमाता तथा देवपिताहरूसँग हप्तौँसम्म वार्तालापमा व्यस्त रहेँ। देवभूमि उत्तर कुरुमा लेखापढी गर्न जान्ने कोही थिएनन्, त्यसैले त्यहाँ केही लेखेर छाड्नुको कुनै अर्थ थिएन। तैपनि त्यहाँका भावी देव सन्तानका लागि भोजपत्रमा केही लेखेर गुफामा छाडेको थिएँ। त्यो त्यही कुरा थियो जो मैले आफ्ना देवमित्रहरूसँग भनेको थिएँ। पहिले कुरा मैले यो भने कि उनीहरूमाथि ठुलो आक्रमण दारायोसले गर्यो। त्यसको प्रतिकारमा त्यही फलाम नामको धातुको ठुलो हात छ, जसलाई देवता आफ्नो निजी वस्तु मान्न तयार छैनन्। यदि फलाम नहुने हो भने काठ, ढुङ्गा र हड्डीका हतियारबाट मात्र पश्चिमाहरूलाई हराएर भगाउन सकिँदैन थियो। उनीहरूमाथिको यो अन्तिम आक्रमण पनि होइन। कस्तुरी मृगको उद्गम त्यो भूमिमाथि मान्छेका लोभी आँखा परि नै रहन्छन् र त्यसका लागि उनीहरूले मानव लोकमा उत्पादन हुने सम्पूर्ण हतियारहरूलाई अपनाउनै पर्दछ। यो भने डर हुन्छ कि मानवसँगको अत्याधिक समागमले देवभूमिको देवधर्ममा शुद्धता नरहने सम्भावना थियो। मैले यसको कुनै उपाय पत्ता लगाउन सकिनँ। यसैले एक प्रकारमा भन्न सक्दछु कि भोजपत्रमा मैले त्यहाँ जुन रोगको औषधि लेखेर राखेको छु त्यो रोगको उचित औषधि नहुन पनि सक्दछ। तैपनि त मित्र, तिमीले आफ्ना शक्तिले भ्याएसम्म उनीहरूको भलो चिताउने चाहना राख्यौ कि त? हो, दिलैदेखि। आज यो स्वप्नलोक जस्तो लाग्दछ। त्यसलाई 3 वर्ष पहिला आफ्ना आँखाले देखेको हुँ। त्यो बेला त्यो स्थूल रूपको लाग्दथ्यो, तर आज त्यही कुनै दिव्य दिव्य जस्तो आभास हुन्छ। त्यहाँ आनन्द थियो, परन्तु कामुकता थिएन। त्यहाँ यस्तो अर्थ चाहिँ ननिकाल्नु कि त्यहाँ स्त्री पुरुष खालि आँखाले हेरेर मात्र सन्तुष्ट मान्दथे। त्यहाँ स्त्रीसँग हाँसख्याल ठट्टा हुन्थे, समागम पनि हुन्थे, तर त्यसमा यहाँ जस्तो नीच भावनाको कुनै अत्तो पत्तो हुँदैन थियो, जसमा म र मेरो भन्ने कुत्सित भावना लुकेको हुन्छ। त्यस रिस राग रहित समाजमा बिना सीमारेखाको एक प्रकारको मर्यादा बाँधिएको थियो, जसले गर्दा प्रत्येक मान्छेका कामबाट उसलाई निजतातिर गिर्न पर्दैन थियो। म यी कुराहरूको त्यस बखत पनि अनुभव गर्दथेँ। तैपनि देवभूमिलाई त्याग गर्ने सङ्कल्पलाई किन टाढा पठाउन सकिरहेको थिइनँ? के त्यसमा पश्चिमाहरूसँगको बदलाको भावनाले काम गरिरहेको थियो कि? सायद तिमी ठिक भन्दैछौ सिंह। पश्चिमाको नामले मात्र पनि मेरो कानमा सुइराले घोचे जस्तो र कलेजामा बिच्छीले डसे जस्तो हुन्छ। पश्चिमाले हाम्रो गान्धारको आधा भागको स्वतन्त्रतालाई परतन्त्र बनाए। यसलाई बिर्सिनु मेरो बुतादेखि बाहिरको कुरा हो र यो पश्चिमाको नाम देवभूमिमा पनि मेरो मुखमा वात्तै हाल्थ्यो। म त्यति बेला देवभूमिलाई छाड्दै थिएँ। त्यति बेला देवभूमिका सबै बाल वृद्ध युवा युवतीका आँखा रसाएका थिए। यस्तो लाग्दथ्यो उनीहरूका कोही आफन्त नै छुट्टिँदैछ। म यदि मरेको भए पनि उनीहरू त्यति अफसोस गर्दैनथे होलान्। यो मलाई विश्वास छ कि प्रेमको भोजन नै जीवन हुन्छ। मलाई आज पनि यो सन्तोष छ कि देव पितृहरू आफ्ना सन्तानलाई कपिलका साथसाथै तक्षशिलाको नाम सुनाइरहेका छन्। कपिलको नाम त चाँडै बिर्सेलान्, तर तक्षशिला निश्चय नै उनीहरूका स्मृति पटलमा चिरस्थायी बनेर रहनेछ। कपिल, उत्तर कुरुको देवभूमि वस्तुतः निकै मनोहर होला र देवकन्या पनि, होइन कपिल? रोहिणीले पछाडिबाट भनिन्। उनी पनि चुपचाप कथा सुनिरहेकी थिइन्।